उहाँहरू के त्यो फाइल खुल्ने के भ्रष्टाचारका फाइल खुल्ने डरले उहाँहरू डराएको।
भने त्यहाँ भनौँ।
हेर्नुहोस्, पुराना सबै त मैले भनिनँ, एमाले काङ्ग्रेस दुईवटा मिलेर के गर्नुभयो भन्दा राज्य सत्ता कब्जा गर्नुभयो के। अहिले प्रचण्ड कहाँ त्यहाँ मिल्न गएको? प्रचण्डले टुडी खेलमा यो भृकुटी मण्डमा गएर म अब अलग्ग भएँ, त्यो सडेको आलु रहेछ त्यहाँ म मिसिन्न भनेर भने हो कि होइन? त्यसकारण म प्रचण्डजीलाई आग्रह के गर्छु भने तपाईँले पनि भ्रष्टाचार गर्नुभएको छ र डराउनु भएको हो भने जानुहोस् त्यहाँ। तर के छ भने भ्रष्टाचारीको हुल वा चोरहरूले आन्दोलन गर्यो भनेर जेलरले चोरहरूलाई छोडिदिन्छ र माफी हुन्छ र टाउकोमै हान्नु पर्यो नि। चोट हान्ने मार हान्ने हो भने त भ्रष्टाचार रोक्नलाई त टाउकोमै हान्नु पर्यो त। केपी ओली मात्रै होइन, बालुवाला राष्ट्रपति पनि पक्राउ गर्न सक्छन् के, किनभने त उहाँ पनि नेपाली काङ्ग्रेसकै गृहमन्त्री हो नि त। त्यो राष्ट्रपति भन्ने जुन निकाय हो, राष्ट्र प्रमुखका रूपमा हामीले त्यसलाई हेर्छौँ, संविधानको संरक्षकका रूपमा हामीले हेर्छौँ। तर त्यो के छ भने त्यो चाहिँ दलप्रति जवाबदेही भयो। हेर्नुहोस्, अब पुरानो राष्ट्रपति उपराष्ट्रपति आफ्नो आफ्नो दलमा गएर भर्ना भइसक्नु भयो। हेर्नुहोस्, एउटा प्रचण्डजीकै दलमा भर्ना भएको छ होइन, अब एउटा चाहिँ नेकपा एमालेमा भर्ना हुनुभयो। उहाँहरूको नाम लिएर किन अवमूल्यन गरिदिने? पूर्व राष्ट्रपति हो उहाँहरू, सम्मानित मान्छे हो, तर उहाँहरू कहाँ भन्दा फेरि पनि हिलोमा फालेर आउनुभयो नि। त्यसकारण पनि हामीले के भनिराखेको हो भने त्यसकारण पनि संविधानको संरक्षक बालेनको बेलाको चाहिँ फलानु राजा हो भन्ने इतिहास त दिनु पऱ्यो नि बालेनले। अब बालेन स्वयं आफू के हुन् भन्दाखेरि उनी पनि एउटा तन्त्र विद्याबाट एउटा साधक हुन् के। यो देशको इतिहासमा हेर्नुहोस् त, भनेर कोही प्रधानमन्त्री भएको छ? म प्रधानमन्त्री बन्छु भनेर कृष्णप्रसादले भट्टराईले भन्दाखेरि नेपाली काङ्ग्रेसका मूर्धन्य नेता गिरिजाबाबुले कृष्णप्रसाद भट्टराईलाई चुनाउ नै हराइदिनु भयो। हेर्नुहोस्, यहाँ त त्यस्तो त्यस्तो इतिहास छ त। सरकार कठोर हुनैपर्छ, सरकार कठोर भएन भने त सरकार ढाल्ने खेल अब सुरु भइसकेको छ। सुशासनका लागि वर्तमान राष्ट्रपतिसम्म पनि पर्न सक्नुहुन्छ क्या। यदि हिजो गलत गरेका छैनन् भने फेरि हामी म फुलमाला लाउँला, कोही जोग्य छ भने, कोही जोग्य छ भने फेरि फुलमाला लाएर सम्मान गरौँला पूर्व प्रधानमन्त्री भनेर होइन।
र जोगिने सम्भावना छ अहिले हेर्दाखेरि अवस्था।
तर अहिले जुन बजारमा यहाँ हल्ला चर्चा चलिराखेको छ यसलाई हेर्दाखेरि चाहिँ हामीले, मैले भनिहालेँ, माथि गएका प्रधानमन्त्रीहरू बाहेक अरू प्रधानमन्त्री जोग्यला जस्तो लाग्दैन हामीलाई चाहिँ, हामी त्यो देखिरहेको छैनौँ।
कसैले छोड्दैन सरकारले अब।
बाबा त्यो किन भन्दा हिजो गलत धरातलमा गयो त, हिजो जुन छ त्यो सत्ताको दुरुपयोग भयो त। सत्ता कब्जा गरेर अनि मुलुकका स्रोत साधनको चाहिँ दोहन गर्ने, ठेक्कापट्टा कब्जा गर्ने हेर्नुहोस् जम्मै ठाउँमा। अस्ति भर्खरकै त्यो एउटा पासपोर्टको के खोलेको भने त्यसले सिधै दुई चारवटा प्रधानमन्त्री हान्दैछ भन्ने कुरा आयो त, यो हामीले भन्या होइन नि, उहाँहरूले गठन गराएको।
लहरो त नि त पह्रो थर्क्यो
हेर्नुहोस् है, अख्तियार उहाँहरूले गठन गरेको अख्तियारको छानबिनमा त्यो पनि राखेको छ। अब त्यसले पनि के के जालीमाली के के गरेर जोगाउन चाहिँ खोज्दैछ अरे हेर्नुहोस्, तर जोगाउन पाउला नपाउला अब
होइन, आर्जुलाई नै जोगायो भन्ने कुरो पनि आएछ कति कुरामा।
हो त। त्यसकारण हामीले के भनिराखेको भने प्रधानमन्त्रीज्यूलाई त्यस्ता निकायहरूलाई चाहिँ सक्षम बनाउनु पर्यो क्या। जोगाउने गरेर अनुसन्धान गरिदिएपछि त विभेद भयो नि त। मेन अपराधी हेर्नुहोस् है, मेन डिजाइनरलाई छुट दिएर अनि त्यो सानातिना चल्ला सल्ला समातेर हुन्छ र त होइन। त्यसकारण म त ठुलो माछा भन्ने पनि मैले बोलिराखेको छैन के हेर्नुहोस्
कहाँ छ नि त ठुलो माछा भन्नुहोस् त तपाईँले, कुन ठुलो माछा?
होइन। त्यो त अब कारवाही गर्नु पऱ्यो नि, त्यो त यो सरकारले निकाल्नु पऱ्यो अनि हामीले बनाउला हो बल्ल सरकारले यो ठुलो माछा समात्यो भनेर बनाउला होइन।
होइन, अहिले चाहिँ किन डराउनु भयो तपाईँ ठुलो माछाको नाम लिन?
अब मध्य होइन हेर्नुहोस्, मध्यरातमा ठुलो माछा पक्राउ पर्ने स्थिति चाहिँ बनेर गएको छ। यदि त्यो ठुलो माछालाई चाहिँ सरकारले समातेर कारवाही गर्न सकेन भने फेरि सरकार पनि हल्लाइदिन्छ क्या त्यो माछाहरूले। राजेन्द्र लिङ्गदेन त बिचरा विक्षिप्त छन् हेर्नुहोस्, न उनको दल छ, न उनको वाद छ, न उनको मुद्दा छ क्या। राजा ल्याउने पार्टी हो भनेर भन्थे नि, अब त्यो पनि छैन। अब गर्दा गर्दा हामीले सुनिराखेको हो त्यो बसेको घरमा पनि मुद्दा परिसक्यो भन्ने सुनिरहेछौँ। त्यस कारण त्यो साना त्यो झिना मसिना कुराहरू चाहिँ नगर्नु, त्यो झिना मसिना कुरा हो,
सबै बालेन हुँदैन 36 वर्षमा 35 वर्षमा भनेका छन् उनले।
त्यो त एकदम ठिक हो त। उसले के भन्यो भने त्यो ज्ञानेन्द्र शाहीलाई घचको हाने हो कि, किन ज्ञानेन्द्र शाही पनि त्यस्तै 35-36 वर्षकै भयो होला नि होइन, उनी पनि सानै मान्छे हो, सानै उमेरका मान्छे हुन्। तर के छ भने ज्ञानेन्द्र शाही चाहिँ अराजकताको विरुद्ध चाहिँ लड्न सक्ने मान्छे हो, राजनीति गर्न जानेको मान्छे हो भनेर आइराखेको छ। अब ज्ञानेन्द्र शाही जतिको चाहिँ नि राजेन्द्र लिङ्गदेनले जान्दैन कि त के थाहा, नजानेर त अहिले उत्तानो परेको छ त। ए आउँदै आएन प्रधानमन्त्री, नाइ हुन्न, ए नाथे प्रधानमन्त्री भनेको छ। बोलीको ढङ्ग हेर न, टिप्पणी गर्न पनि हामीलाई मजा आउँदैन के। त्यस कारण के छ भने
होइन, नामै लिन यति बेला मन पर्दैन उनको
होइन, नाम लिन मन नपर्ने होइन, म त बिचरा हर्कजी भन्छु के, बिचरा हर्कजी, ए हर्कजी फर्किनुहोस्, तपाईँ पूर्ववत अवस्थामा आउनुहोस्, तपाईँ धरानको मेयर होइन, अब देशको सांसद हो के।
बिचरा। कता धरानतिरै फर्क भन्दै हुनुहुन्छ कि अब तपाईँले?
होइन फर्काइदिन्छ नि हेर्नुहोस्, धराने जनताले धरानबाट खेद्छन् पनि क्या, उस्तै पऱ्यो भने खेदेनन् प्रधानमन्त्रीसम्मलाई। म भनेको भगवान् हो भनेर चाहिँ भन्नु हुँदैन के।
उहाँलाई चाहिँ के लाग्यो भने म भनेको भगवान् हो धरानी जनताको लागि भन्ने लागेको छ।
जिउँदो भगवान् न त्यही पनि
तर यहाँ संसदमा आएर अब त्यो अस्ति उपसभामुखले त मेरो पार्टी सभापति भगवान् हो भनेर कता भन्नुभएको छ क्या, हुनसक्छ होइन, रुबी ठाकुरको लागि भगवान् हुनसक्छ क्या, गर्नुभयो उहाँले त्यो काम। तर के छ भने सबै जनताका लागि देशका लागि केन्द्रबिन्दु बनेर सकारात्मक रूपमा राजनीति गर्नुहोस् न। कत्रा कत्रा हस्ती चाहिँ नि पार्टीको सभापति 80 वर्ष पुरानो पार्टीको सभापतिहरू उत्तानो परेको छ, तपाईँले त्यो सानो एउटा राप्रपाको उत्तानो पऱ्यो भनेर टिप्पणी गर्नुहुन्छ। यो 8-10 सिटको 6 सिट कि 7 सिटको चाहिँ हर्क साङपाङ चाहिँ उत्तानो पर्दैन भन्नुहुन्छ। के आफ्नो राई भनेर निकै माया लाग्यो कि क्या हो?
होइन,
गलत काम गऱ्यो भने त राई पनि डुब्छ, बाहुन पनि डुब्छ। हेर्नुहोस्, बाँकी राख्दैनन् जनताले। अब हर्क साङपाङ पनि यस्तै हो भने भिरबाट गुल्टिन्छन् क्या, भिरबाटै गुल्टिन्छन्।
जान्छन् भिरबाट।
जसरी जसरी लिङ्गदेनजी गुल्टे त्यस्तै गुल्टिनु बेर लाग्दैन।
ल रञ्जन सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? ठुला माछा फेरि समात्यो भन्ने कुरा छ, हेर्नुहोस् त बजारमा।
होइन, यो माछा भन्नुभन्दा पनि यसो छ कि ठुला माछा त जाल हानेपछि परिहाल्छन् होइन। यहाँ चाहिँ के छ भने यो अहिले जुन के छ सरकारले यो जेनजी आन्दोलनले दुईवटा कुरा मागेको हेर्नुहोस्, एउटा भ्रष्टाचार रोक भनेर, एउटा चाहिँ सुशासन देऊ भनेर। अनि यो सुशासन दिने कुरामा चाहिँ के छ भने सरकार निर्मम हुनुपर्छ र यो अनुसन्धान निकाय छ नि, त्यो प्रक्रिया मिलाउने कुरा त अनुसन्धान निकायले गर्ने हो। त्यो अनुसन्धान निकाय पनि सरकारको सुशासन दिने बाटोमा इमान्दारीपूर्वक लाग्नुपर्छ है, अनि मात्रै सफल भइन्छ भनेर हामीले भनिराखेका हो।
होइन, काङ्ग्रेसको एउटा चाहिँ चर्चित नेता जो चाहिँ दादागिरी गर्ने होइन, डनै रहेछ नि त उनी त भयङ्कर विराटनगर।
होइन, हेर्नुहोस्, यो राजनीति भनेको चाहिँ के छ भने नि, राजनीतिमा अब डन पनि हुनपर्छ हेर्नुहोस्, मसल पनि चाहियो। अब यो त हिजोदेखिको छ त, हिजोदेखिको छ यो। र अहिले डनहरूले पनि के बुझ्यो भने आफ्नो त्यो व्यवसाय चलाउनका लागि राजनीति कुनै न कुनै राजनीतिमा चाहिँ जोडिने हेर्नुहोस् होइन, त्यसलाई नौलो कुरा मानिँदैन हेर्नुहोस्। भारतमा पनि छन् नि, भारतमा पनि गृहमन्त्रीज्यूको पछाडि सबै डनहरू छन् नि। अब अहिले हाम्रै गृहमन्त्रीको पछाडि पनि धेरै डनहरू आइसकेका होला नि हेर्नुहोस् होइन। र अहिले गृहमन्त्रीज्यू चाहिँ अलिकति चुपचाप बसिराख्नु भएको छ है, स्टन्ट त्यति गरिराख्नु भएको छैन। अब हाम्रा कुराहरू पनि उहाँले सुने जस्तो छ। र अनुसन्धान निकायको तयारीमा के अब जोडतोडले हेर्नुहोस्, अब समातेका अब पक्राउ गरेकाहरूलाई चाहिँ कारवाहीको बाटोमा लैजान सक्ने तयारी चाहिँ उहाँले गरिराख्नु भएको छ जस्तो लाग्छ। र स्वयं प्रधानमन्त्रीज्यू पनि अस्ति अधिवेशनमा जानुभयो हेर्नुहोस्, 2 दिन मात्रै बसेर फर्किहाल्नुभयो। यो सबै हामीले देख्दाखेरि के देखिराखेका छौँ भने अब केही हुन्छ होइन। अब फेरि मैले भन्नुपर्छ, तपाईँहरूलाई पत्यार लाग्छ कि लाग्दैन होइन, अब मध्यरातमै फेरि केही हुनेवाला छ भन्ने चाहिँ हामीलाई लागिराखेको छ अहिले
काङ्ग्रेसको नेता विराटनगर उठायो घरमै छापा हानेर भन्ने कुरा छ।
होइन। ऊ त होइन, ऊ त मिडियम लेभलका हुन् के, उनको अरू केही होला, अभिषेकजीको अरू कुनै कुरा होला के।
कस्ता खालको हुन् तिनी ती नेता?
अब ऊ नेता पनि भइसकेका मान्छे हुन् अभिषेक गिरी, पहिला उनको एउटा चाहिँ नि के के केस परेर पहिला पनि थुनामै थिए होइन।
तर
अब उनी विराटनगरको चाहिँ के छ भने विराटनगरको लेभलमा चाहिँ उनी चर्चित मान्छे हुन्, देशको लेभलमा चाहिँ उनलाई वा नेपाली काङ्ग्रेसको हैसियतमा चाहिँ उनलाई चर्चित नेता हो भनेर चाहिँ फेरि त्यो चाहिँ के छ भने भिडियो चलाउनलाई मिडियाकै साथीहरूले केही केही परिपञ्च रच्या होला जस्तो लाग्छ मलाई
होइन, दबङ रे नि त त्यहाँको त, विराटनगरको त पुरै डनै रे नि त होइन।
होइन। होला अरे त उहाँ अब बुढो भइसक्नुभयो कि, अब त जेनजीहरू 30-32 वर्षीयहरू आइसकेका छन्, उहाँ त 50को रेन्जको नेता होला होइन। त्यस कारण के छ भने
अनि जेलभित्रै उस्तै पऱ्यो भने मान्छे सिध्याउँथे अरे तिनले। अनि
अब जेलभित्र हेर्नुहोस् है, जेलभित्र मान्छे सिद्ध्याउने भनेको कस्तो छ भने त्यहाँ नहानिकन सिद्ध्याउँछन् क्या। अब त्यो डनहरूलाई चाहिँ पहिला पहिला के थियो भने नाइके साइके बनाइदिने क्या होइन। अब त्यो जेलको कुरा त अस्ति भर्खर पनि आउनुभयो नि, यहाँ तपाईँहरूले सुन्नुभयो होला होइन, कहाँ स्वास्थ्य परीक्षण गराउन लिएर जाने भनेर अब हाम्रो प्रहरी मित्रहरूले कता ठमेलतिर लगाएर होइन, आफूहरूले पनि खाजा खान पाउने, उहाँहरूलाई पनि खाजा खुवाएर चाहिँ नि जिउसिउ अब दुखेको मालिस सालिस गराएर लिएर आउनुभएछ के होइन। अब यो यस्तो किसिमका के छ भने गल्तीहरू चाहिँ भइरहेको छन्, तर त्यसले के छ भने त्यसैलाई इस्यु बनाएर हामीले त्यो समग्र त्यो फोर्सलाई चाहिँ के छ भने बदनाम गराइदिनुहुन्न हेर्नुहोस्। अहिले चाहिँ के छ भने नागरिकले भरोसा गरिराखेको छ के हेर्नुहोस्। अब अनुसन्धान निकाय चाहिँ अब चुस्त दुरुस्त ढङ्गबाट, यो सरकार त बालेन सरकार हो हेर्नुहोस्, प्रधानमन्त्रीय प्रणाली हो र यो प्रधानमन्त्रीय प्रणालीमा चाहिँ के छ भने अब नियामक निकाय र यो राज्यका अङ्गहरू छन् नि, संवैधानिक अङ्गहरू छन् होइन। जस्तो अख्तियारै हेर्नुहोस् त, अख्तियार कति गतिमा आयो हेर्नुहोस् त, अहिले अख्तियार त साँच्चीकै लयमा आयो नि त, अख्तियारले त झ्याप झ्याप पारेको छ भन्ने जस्तो चाहिँ मेसेज दियो नि होइन। अब जसले नियुक्ति गरेको उनीहरूलाई चाहिँ अब अख्तियारले चलाउन थाल्यो भनेर पनि अलिक टिप्पणी हुन थाल्यो नि। अब यो भनेको चाहिँ के छ भन्दाखेरि अख्तियार दबाबमा पर्यो भन्ने कुरा आएको छ।
केपी ओली समातिन्छन् अब?
मैले त यहाँलाई अगाडि पनि मैले भनेको छु, हेर्नुहोस्, केपी ओली मात्रै होइन, बालवाला राष्ट्रपति पनि पक्राउ पर्न सक्छन् के, किनभने त उहाँ पनि नेपाली काङ्ग्रेसकै गृहमन्त्री हो नि त। त्यसै कारण त हामीले के भनिराखेका छौँ भने त्यो राष्ट्रपति भन्ने जुन निकाय हो, राष्ट्र प्रमुखका रूपमा हामीले त्यसलाई हेर्छौँ, संविधानको संरक्षकका रूपमा हामीले हेर्छौँ। तर त्यो के छ भने त्यो चाहिँ दलप्रति जवाबदेही भयो। हेर्नुहोस्, अब पुरानो राष्ट्रपति उपराष्ट्रपति आफ्नो आफ्नो दलमा गएर भर्ना भइसक्नु भयो हेर्नुहोस्, होइन? फेरि त्यो लोकल राजनीति गर्न थालिसक्नु भयो नि उहाँहरूले। अब हामी दललाई चाहिँ सपार्छौँ भन्न जुन आइसक्नुभयो, यस कुराले के गर्यो भन्दाखेरि मुलुक चाहिँ अहिले अभिभावकविहीन भएको छ। त्यस कारण मुलुकलाई चाहिँ एउटा के छ भने निष्कलङ्क अभिभावक चाहिएको छ र त्यो हो राजा भनेर हामीले भनिराखेका छौँ। र यो मुलुकलाई कायापलट गर्नको लागि हेर्नुहोस् है, अहिले चाहिँ के छ भन्दाखेरि अहिले यो 20% जुन विकास खर्चमा खर्च गरेर मुलुकलाई चाहिँ हामीले समृद्धि र विकासको बाटोमा जुन दौडाउने भनिराखेका छौँ नि, यो मिलेको छैन। त्यसकारण अब अस्ति हामी साथीहरूलाई धन्यवाद पनि दिन्छौँ। हेर्नुहोस्, राजसभाको बैठकमा पारित भएको छ अरे, प्रदेश खारेज गर्ने भन्ने कुरा आएको छ अरे, होइन? स्थानीय निकायहरूलाई पनि के छ अरे भन्दाखेरि त्यसलाई पनि चाहिँ छटैया गर्ने, होइन? कति घटाउन मिल्छ कति बढाउन मिल्छ भन्ने कुराहरू त्यहाँ आइराखेको छ, होइन?
घटाउने अलिकति।
भन्दाखेरि अब अहिले चाहिँ के छ भने अहिलेको सरकारले अब त्यो बुझिसक्यो। हेर्नुहोस्, यो मोडलमा चाहिँ देशको विकास हुँदैन भन्ने कुरा बुझेको छ। त्यसैले त हामीले के भनिराखेका छौँ भने हिन्दू राष्ट्रको घोषणाले के हुन्छ भने 1.5 अरब हिन्दूहरूको चाहिँ यो आस्थाको केन्द्र हुन्छ यो देश, हेर्नुहोस्, होइन? फेरि हिन्दू अधिराज्यका सवालमा तपोभूमिका सवालमा त देश त सबैभन्दा पुरानो, दसौँ हजार पुरानो धर्म संस्कृतिलाई अँगालेको छ हेर्नुहोस्। किराँतमा पनि मैले भने न, यलम्बर भन्ने राजा थिए यहीँ, हेर्नुहोस्। किराँत धर्मको पनि पुरानो खोजको कुरा गर्ने हो भने कहाँ जाने भन्दा नेपाल आउनुपर्छ, होइन? भन्दाखेरि जस्तो मैथिलीको पनि नेपाल आउनुपर्छ, होइन? अब हिन्दूका बारेमा पनि सबै तपस्वीहरू यहीँ चाहिँ तपस्या गरेर जाने थिए, होइन? दसौँ हजार वर्षको जुन पुरानो इतिहास छ त्यो इतिहास चाहिँ अब खोतल्नुपर्छ, त्यसलाई जोड्नुपर्छ, होइन? र पशुपतिनाथ हाम्रो यहीँ छन्। पशुपतिनाथ मात्रै होइन, मुक्तिनाथ होइन, झन्डै
अनि दरबारमा त रङरोगन गर्न सुरु गरियो भन्ने कुरोहरू आएको छ, के हो खास कुरो?
त्यो त मैले भनिहालेँ, त्यो विकल्पै छैन के। अब अभिभावकविहीन मुलुक भएको छ अहिले, त्यसकारण एउटा निष्कलङ्क अभिभावक हेर्नुहोस्। फेरि त्यो पनि कस्तो अभिभावक भन्दाखेरि यो नेपाल एकीकरणको जुन छ जस श्रेय हामीले श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई दिन्छौँ नि, होइन? अब यो पृथ्वी पथका बारेमा हाम्रो यो देशभक्त नागरिक समाजले अब एउटा किताब पनि अहिले निकालिराखेको छ हेर्नुहोस्। हाम्रो यो देशभक्त नागरिक समाजको सहअध्यक्ष डाक्टर गोपाल पौडेलजीले हामी तपाईँ मार्फत म सम्पूर्ण मिडियाहरूलाई पनि म आग्रह के गर्छु भन्दाखेरि 15 गते असाढ 15 गते 1 बजे भोजन गृहमा तपाईँहरू आउनुहोला, हामी पृथ्वी पथका बारेमा पनि चर्चा गर्नेछौँ कि हेर्नुहोस्। र अब चाहिँ के छ भने असंलग्न परराष्ट्र नीति र यो दुई ढुङ्गाको माझको तरुलो एकदम हामी सन्तुलन गर्नुपर्छ विदेशीहरूसँग, होइन? विदेशी हस्तक्षेप बन्द गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भनेर बडा महाराज पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो नि। त्यस कारण यो भूमि चाहिँ के हो भन्दा पवित्र भूमि हो के। यो पवित्र भूमिलाई चाहिँ हामीले राम्रोसँग सम्वर्धन गर्नुपर्छ भनेर हामीले अहिले के भनिराखेका छौँ भने हाम्रा सबै असल दौत्य राष्ट्र र छिमेकी राष्ट्रहरूसँग सम्बन्धलाई के छ भने उचाइमा लानुपर्छ भनेर अस्ति भर्खर, होइन, अहिलेको त सबैभन्दा ठुलो दलको सभापति, साँच्चै भन्दा देशलाई समृद्धि र विकासको बाटोमा दौडाउने दलको नेता भनेको त अब रविजी हुनुभयो हेर्नुहोस्, होइन? रविजीको भ्रमणलाई भारतले एकदम महत्त्व दियो नि, होइन? र रविजीको अहिले के छ भने सन्तुलित प्रस्तुति छ भने एक्सन ओरिएन्टेड हेर्नुहोस् है, गोल हान्ने हिरो चाहिँ को हो भन्दा फेरि पनि महानायक हाम्रो बालेन प्रधानमन्त्रीज्यूलाई चाहिँ रविजीले अस्ति पनि सन्देश दिनुभयो नि, बल मेरो खुट्टामा झुक्किएर आयो भने पनि मैले पास दिन्छु र मैले के छ भने यो अब अहिले के मेस्सी भन्छ कि रोनाल्डो भन्छ फुटबलमा, होइन, गोल हान्ने काम त प्रधानमन्त्रीज्यूकै हो भनेर उहाँले पनि भन्नुभयो हेर्नुहोस्। भन्दा हामीले के देखिराखेका छौँ भने अब यो सरकारलाई चाहिँ यो वा त्यो बहानामा अल्मलिने पनि छुट छैन। त्यसकारण यो सरकारले हेर्नुहोस् कहाँ कहाँ हान्नुपर्छ कि सुधारको लागि हेर्नुहोस्, किन भन्दा जनताको भान्सा महँगो भएको छ, त्यसलाई कसरी सब्सिडी दिएर त्यसलाई राहत दिने,
टाउकोबाट हान्ने कि कताबाट हान्नु ठ्याक्कै भन्नुहोस् तपाईँले?
होइन? त्यो त सरकारले टाउकोमै हान्न पर्यो नि। चोट हान्ने मार हान्ने हो भने त भ्रष्टाचार रोक्नलाई त टाउकोमै हान्नु पर्यो त, तर त्यो भई मान्छेहरूको भिडमा आएर हुन्छ र?
टाउकै हान्नु पर्यो।
अनि तर्सिएर चाहिँ उहाँ प्रचण्डहरू के भन्छ, राष्ट्रपति हटाउन खोज्दैछ यो सरकारले, खबरदार भन्दैछ त। हेर्नुहोस् त, देख्नुभयो तपाईँले, सुन्नुभयो?
होइन, राखेर के भयो त? उहाँहरूले राष्ट्रपति राखेर के भयो त? राष्ट्रपति राख्नुभयो, दुई दुईचोटि राष्ट्रपति बनाउनु भयो, त्यो राष्ट्रपति पदबाट झर्ने बित्तिकै आएर दलमा भर्ना भएको होइन। एउटा प्रचण्डजीकै दलमा भर्ना भएको छ होइन, अब एउटा चाहिँ नेकपा एमालेमा भर्ना हुनुभयो। उहाँहरूको नाम लिएर किन अवमूल्यन गरिदिने? पूर्व राष्ट्रपति हो उहाँहरू, सम्मानित मान्छे हो, तर उहाँहरू कहाँ भन्दा फेरि पनि हिलोमा फालेर आउनुभयो नि। त्यसकारण पनि हामीले के भनिराखेको हो भने त्यसकारण पनि हेर्नुहोस्, संविधानको संरक्षक बालेनको बेलाको चाहिँ फलानु राजा हो भन्ने इतिहास त दिनु पऱ्यो नि बालेनले। अब र बालेनको पालामा चाहिँ के छ भने मुलुक हिन्दू राष्ट्रको दसौँ हजार वर्ष यो धर्म संस्कृति उहाँले त भन्नुहुन्छ नि, बालेनले त धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भनिराख्नु भएको छ। र बालेन स्वयं आफू के हुन् भन्दाखेरि उनी पनि एउटा तन्त्र विद्याबाट एउटा साधक हुन् के। त्यसकारण हामी के छ भने बालेनलाई उनी क्यारिस्मेटिक लिडर हो भनेर भनेको छौँ नि। यो देशको इतिहासमा हेर्नुहोस् त, भनेर कोही प्रधानमन्त्री भएको छ? म प्रधानमन्त्री बन्छु भनेर कृष्णप्रसादले भट्टराईले भन्दाखेरि नेपाली काङ्ग्रेसका मूर्धन्य नेता गिरिजाबाबुले कृष्णप्रसाद भट्टराईलाई चुनाउ नै हराइदिनु भयो। हेर्नुहोस्, यहाँ त त्यस्तो त्यस्तो इतिहास छ त। अनि त्यसकारण इमान्दारिताको राजनैतिक जुन इतिहास हो, सुवर्ण अक्षरमा चाहिँ त्यो रवि लामिछानेजीले कोर्या हो कि। हेर्नुहोस्, उहाँ धेरै ठुलो शिकार पनि हुनुभएको छ, धेरै पीडित पनि हुनुभयो, धेरै समय जेल पनि रहनुभयो, एउटै क्षेत्रमा तिन तिनपल्ट दुई दुईपल्ट उहाँ चुनाव लड्नुभयो होइन। र उहाँलाई के छ भने नक्कली मुद्दा लगाइदिएको रहेछ भनेर त अदालतले आफैले अस्ति भर्खरबाट उहाँहरूको मुद्दा त फिर्ता लियो नि। यसले के देखियो भन्दाखेरि त्यस बेलाका पोलिटिकल पार्टीको गाइडेन्समा नचल्न पर्ने निकायहरू पनि चलेका रहेछन् भन्ने कुरा त साबित भयो नि त। यसकारण के छ भने प्रतिशोधको अहिले हल्ला फेरि कता कता गाई गुई सुरु हुन लागेको छ नि, त्यो हल्ला गाई गुई चाहिँ नगर्नलाई हामी आग्रह गर्छौँ के। अब चाहिँ के छ भने
होइन, तर पुराना उहाँहरूलाई सबैलाई प्रतिशोध गर्न थाल्यो भनेर त भन्दै थियो हिजो रामकुमारी झाँक्रीले भनौँ।
होइन, उहाँहरू के त्यो फाइल खुल्ने के, भ्रष्टाचारका फाइल खुल्ने डरले उहाँहरू डराएको। हेर्नुहोस्, पुराना सबै त मैले भनिनँ, एमाले काङ्ग्रेस दुईवटा मिलेर के गर्नुभयो भन्दा राज्य सत्ता कब्जा गर्नुभयो के। अनि त्यस डराएकै हो त्यो त।
होइन, यिनीहरू डराएकै हुन् अहिले,
अब रविजी र प्रचण्डले बोल्या होइन, अहिले प्रचण्ड कहाँ त्यहाँ मिल्न गएको? प्रचण्डले टुडी खेलमा यो भृकुटी मण्डपमा गएर म अब अलग्ग भएँ, त्यो सडेको आलु रहेछ त्यहाँ म मिसिन्न भनेर भने हो कि होइन? त्यसकारण म प्रचण्डजीलाई आग्रह के गर्छु भने तपाईँले पनि भ्रष्टाचार गर्नुभएको छ र डराउनु भएको हो भने जानुहोस् त्यहाँ। तर के छ भने भ्रष्टाचारीको हुल वा चोरहरूले आन्दोलन गर्यो भनेर जेलरले चोरहरूलाई छोडिदिन्छ र माफी हुन्छ र हुँदैन नि। सुशासनका लागि त के छ भन्दाखेरि सुशासन आरम्भ गर्नका लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्नै पर्छ, त्यस कुरामा चाहिँ सरकार निर्मम हुनुपर्छ।
भनेपछि यिनीहरू जहाँ गए पनि सरकारले छोड्दैन। अब
होइन, सुशासन दिने भनेपछि छोड्ने कुरै आएन के, यो सरकारलाई त्यो छुट छैन
यिनीहरू त सबै एक ठाउँ हुँदैछ र नि। हिजो चाहिँ कोइराला निवासमा पुगेको थिए, हेर्नुहोस् चाहिँ ती चाहिँ नि होली वाइन खाएर कि के खाएर घुमेकाहरू त्यता घुम्दै थिए। आज चाहिँ नि एकता गर्छौँ एमालेसँग भन्दैछन् प्रचण्ड, होइन?
हो त। यो के आयो भन्दाखेरि अब सरकार अगाडि बढ्छ है। अब सरकारले के छ भने समृद्धि र विकासको कोर्स आरम्भ गर्छ, सुशासनको कोर्स आरम्भ गर्छ, मुलुकलाई हिन्दू राष्ट्र बनाउँछ, मुलुकमा राजा ल्याउँछ भनेर त सबै नेताले बोलिसके त। इभन महन्त ठाकुर सम्मले अब राजा त ल्याउने भयो बालेनजीले भने, त्यो अर्को हाम्रो बुढा नेता थियो नि के अरे सिपी मैनालीजीले त भनिसक्नुभयो, सिपी मैनाली त राजा ल्याउनै पर्छ भनेर भनिराख्नु भएको छ होइन।
सिपी मैनाली
अर्को जनमोर्चाको हाम्रो बागलुङबाट जित्नु भएको थियो नि होइन। अब उहाँहरूले हेर्नुहोस् है, उहाँहरूले किन बोलिराख्नु भएको छ भन्दाखेरि अब यो चाहिँ सबै तारतम्य मिलिसक्यो। हेर्नुहोस्, अब मुलुकलाई चाहिँ के छ भने एउटा निष्पक्ष अभिभावक जो मुलुकको एकीकरणको इतिहाससँग जोडिएको छ के होइन, 300-400 वर्षको इतिहाससँग त जोडिएको छ नि त होइन। र यो मुलुक 2200 2400 राज्यलाई एक बनाउने भनेको त फेरि पनि शाहवंश हो नि। त्यसकारण र फेरि 1.5 अरब हिन्दूहरूको सम्राट को हो भन्दाखेरि त हाम्रो राजा हो हेर्नुहोस्। त्यसकारण राजालाई लिएर आएर अनि सुशासनको बाटोमा कडी कडाउ रूपमा सरकार अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, अब सरकार चाहिँ के छ भने मुलाइजामा लायो, भावनामा फस्यो भने फेरि सरकारलाई फसाइन्छ। त्यसकारण अहिले के छ भने स्थिति केही गम्भीर भएको होइन, केही गम्भीर भएको हामीले चाहिँ पाएका छौँ।
होइन, सरकार निर्मम भएको, कठोर भएको अब
सरकार कठोर हुनैपर्छ, सरकार कठोर भएन भने त सरकार ढाल्ने खेल अब सुरु भइसकेको छ,
होइन, कर्मा छिरिङहरू पनि समातेका छन् त हिजो, हेर्नुहोस् त तपाईँले।
मैले भनिहालेँ, सुशासनका लागि वर्तमान राष्ट्रपतिसम्म पनि पर्न सक्नुहुन्छ क्या होइन, राष्ट्रपति खाइसकेका बाहिर गएकाहरू पनि पर्न सक्नुहुन्छ। किन भन्दा उहाँ त हिजो त एमाले काङ्ग्रेसकै गृहमन्त्री हुनुभयो हो नि, रक्षा मन्त्री हुनुभयो हो।
भनेपछि अरूको कुरै नगरौँ होइन।
पदमा भएका जो कोहीले गलत काम गरेका छन् नि, यो राष्ट्रको जुन दोहन गरेका छन् नि, त्यो चाहिँ के भने मुलुकप्रति गद्दारी हो र त्यस्ता गद्दारहरूलाई चाहिँ सुशासनका लागि तिनका फाइलहरू चाहिँ खोल्नुपर्छ हेर्नुहोस्। र अब
चोरको खुट्टा काट भन्दा उखानमा चोरको खुट्टा काट भन्दा अहिले चाहिँ खुट्टा उचाल्नेहरू पनि देखियो हेर्नुहोस् त यहाँनिर।
हो, र अब हामी प्रचण्डलाई चाहिँ के आग्रह गर्छौँ भने हेर्नुहोस् है, प्रचण्डले भृकुटी मण्डपमा गएर आमसभा गर्दा उनीहरूभन्दा म छुट्टै हो, म भुइँ मान्छेहरूको आवाज हुँ भनेर भने हो कि होइन? त्यस कारण हामी प्रचण्डलाई के आग्रह गर्छौँ भने तपाईँ त्यो भ्रष्टाचारीहरूको हुलमुलमा चाहिँ नजानुहोस् है। नेतृत्व पाउँछु भनेर जानुभएको हो भने पनि त्यो भ्रष्टाचारीहरूको संरक्षण गर्नका लागि त्यो तपाईँको हिजोको जनयुद्धको जुन इतिहास हो नि, त्यो इतिहासतिर फर्केर हेर्नुहोस् त एकचोटि, अनि तपाईँलाई लाज लाग्छ कि लाग्दैन भनेर।
अनि प्रचण्ड चाहिँ कुन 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 चाहिँ चोखा हुँदैन भने यिनकै नाममा पनि त होला नि त
होइन होइन, चोखा होइनन् भने त पर्छन् नि, तर प्रचण्डलाई हिजो एमाले र काङ्ग्रेसले गलत त्याएर फालिदिया होइन सत्ताबाट, होइन?
यिनले पनि त फालेको छ नि एमाले काङ्ग्रेसलाई।
त्यस कारण के भने त्यो त्यस बेला जायज भयो होला, तर अहिले के छ भन्दाखेरि भ्रष्टाचारीहरूको फाइल नखोल भन्नका लागि, देशलाई सुशासन नदेऊ भन्नका लागि एक हुने विपक्षीहरू, हाम्रो प्रश्न त्यो हो।
होइन, एक भए पनि आकाशमा गए पनि पातालमा गए पनि छोड्दैन भने त बालेनले, सुन्नु भएन?
राजनीतिक मुद्दामा जाउँ न, होइन
गलत गर्नेहरू, राष्ट्रिय सम्पत्ति दोहन गर्नेहरूलाई त नि बालेनले कहीँ गए पनि छोड्दैन, पानी मुनि गए
त्यो त छोड्नै हुन्न, छोड्नै हुन्न। हामीले त बालेनलाई त्यही भएर भनेका छौँ त, छोड्नै हुन्न। र निकायमा के छ भने नेतृत्व चाहिँ इमान्दार नेतृत्व लिएर आऊ।
चाहे आकाशमा जाओस् चाहे पानी पातालमा भासियोस्।
पुरानो नेतृत्वबाट हुँदैन भने पनि नेतृत्व बदलिदेऊ के, नेतृत्व बदलिदेऊ जुन चाहिँ सरकारको स्पिडमा चलोस्, जो साँच्चै सुशासन दिने कुरामा इमान्दार होस् के। अब त्यस्तो किसिमको नेतृत्व चाहिँ बालेन सरकारले पहिचान गर्नु पर्यो र मुलुकलाई समृद्धि र विकासको बाटोमा हिँडाउन, मुलुकलाई सुशासन दिनका लागि, मुलुकमा भ्रष्टाचारीहरूलाई भागम भाग गराउनका लागि निकायहरूमा त्यस किसिमको नेतृत्व लिएर आउनु पर्यो। त्यसका लागि त सरकार गम्भीर हुनु पर्यो, हामीले भनिराखेका छौँ नि।
यहाँ चाहिँ नि अर्बपति होइन, नाइकेको नि महानाइके बिचौलिया अर्को के अरे अजय सुमार्गी भन्नेको पासपोर्टहरू रोका भयो भन्ने कुरा आएको छ हेर्नुहोस्।
त्यो कुन ठुलो कुरो भयो त? सरकारले आफ्नो नागरिक कसैले गलत काम गर्यो कि भन्ने लाग्दाखेरि त्यो रोका गर्न सक्छ के? रोका गरेर छानबिन त्यो प्रक्रियाकै कुरा हो हेर्नुहोस्। त्यसलाई ठुलो मिडियाबाजी वा स्टन्टबाजी चाहिँ गर्नुपर्ने आवश्यकै छैन हेर्नुहोस्।
होइन, त्यही भर्याङबाट प्रचण्डसम्म पुग्छ भन्छ नि त सरकारको चाहिँ अनुसन्धान
होइन, मैले भनिहालेँ त, त्यो त पुग्छ त, त्यो त राष्ट्रपतिसम्म पुग्न सक्छ, प्रधानमन्त्रीसम्म। कतिवटा प्रधानमन्त्री, एउटा प्रधानमन्त्री हो र कतिवटा प्रधानमन्त्री र प्रचण्डसम्म पुग्छ भन्ने कुरा नगर्नुहोस् न, सबैसँग पुग्न सक्छ त्यो। यदि हिजो गलत गरेका छैनन् भने फेरि हामी फुलमाला लाउँला, कोही जोग्य छ भने, कोही जोग्य छ भने फेरि फुलमाला लाएर सम्मान गराउला पूर्व प्रधानमन्त्री भनेर, होइन?
र जोगिने सम्भावना छ अहिले हेर्दाखेरि अवस्था।
तर अहिले जुन बजारमा यहाँ हल्ला चर्चा चलिराखेको छ, यसलाई हेर्दाखेरि चाहिँ हामीले, मैले भनिहालेँ, माथि गएका प्रधानमन्त्रीहरू बाहेक अरू प्रधानमन्त्री जोग्यला जस्तो लाग्दैन हामीलाई चाहिँ, हामी त्यो देखिरहेको छैनौँ।
तपाईँले अचम्म कुरो गर्नु, फेरि माथि गएका बाहेक अरू कोही पनि जोगेला जस्तो छैन अहिलेकोमा, कसैले छोड्दैन सरकारले।
छैन छैन हेर्नुहोस्।
अब
बाबा त्यो किन भन्दा हिजो गलत धरातलमा गयो त, हिजो जुन छ त्यो सत्ताको दुरुपयोग भयो त, सत्ता कब्जा गरेर अनि मुलुकका स्रोत साधनको चाहिँ दोहन गर्ने, ठेक्कापट्टा कब्जा गर्ने हेर्नुहोस् जम्मै ठाउँमा। अस्ति भर्खरकै त्यो एउटा पासपोर्टको के खोलेको भने त्यसले सिधै दुई चारवटा प्रधानमन्त्री हान्दैछ भन्ने कुरा आयो त, आयो त। यो हामीले भन्या होइन नि, उहाँहरूले गठन गराएको हेर्नुहोस् है अख्तियार, उहाँहरूले गठन गरेको अख्तियारको छानबिनमा त्यो पनि राखेको छ।
लहरो त नि त पह्रो थर्क्यो।
अब त्यसले पनि के के जालीमाली के के गरेर जोगाउन चाहिँ खोज्दैछ अरे हेर्नुहोस्, तर जोगाउन पाउला नपाउला होइन। अब
होइन, आर्जुलाई नै जोगायो भन्ने कुरो पनि आएको छ कति कुरामा।
हो त, त्यसकारण हामीले के भनिराखेको भने प्रधानमन्त्रीज्यूलाई त्यस्ता निकायहरूलाई चाहिँ सक्षम बनाउनु पर्यो क्या। जोगाउने गरेर अनुसन्धान गरिदिएपछि त विभेद भयो नि त। मेन अपराधी हेर्नुहोस् है, मेन डिजाइनरलाई छुट दिएर अनि त्यो सानातिना चल्ला सल्ला समातेर हुन्छ र त, होइन? त्यसकारण म त ठुलो माछा भन्ने पनि मैले बोलिराखेको छैन क्या हेर्नुहोस्।
कहाँ छ नि त ठुलो माछा भन्नुहोस् त तपाईँले, कुन ठुलो माछा?
होइन, त्यो त अब कारवाही गर्नु पऱ्यो नि, त्यो त यो सरकारले निकाल्नु पऱ्यो अनि हामीले बनाउला हो बल्ल सरकारले यो ठुलो माछा समात्यो भनेर बनाउला, होइन?
होइन, अहिले चाहिँ किन डराउनु भयो तपाईँ ठुलो माछाको नाम लिन?
अब मध्य होइन हेर्नुहोस्, मध्यरातमा ठुलो माछा पक्राउ पर्ने स्थिति चाहिँ बनेर गएको छ। यदि त्यो ठुलो माछालाई चाहिँ सरकारले समातेर कारवाही गर्न सकेन भने फेरि सरकार पनि हल्लाइदिन्छ क्या त्यो माछाहरूले, तिनीहरूको मुभमेन्ट हुन्छ नि।
त्यस्ता सरकारै हल्लाउने त्यत्र त्यत्र माछा छन् नेपालमा,
छ नि त, किन नहुने? त्यस कारण हामीले सरकारलाई के भने हो भने साँच्चै त्यो जेनजीहरूको जुन सुशासनको कुरो हो, जुन जेनजीहरूले भ्रष्टाचारको विरुद्धमा शहादत प्राप्त गरे, शहीद भए नि, तिनको सपना पुरा गर्नका लागि पनि सरकार चाहिँ कठोर र निर्मम भएर अगाडि बढ्नुपर्छ। सरकारले मध्यरातमै पनि के मध्यरातमै पनि ठुला माछा समाउनु पर्ने स्थिति भयो भने समाउनु पर्यो त, घेरा हाल्नु पर्यो, सब चिज गर्नु पर्यो, जाल फाल्नु पर्यो, सबै गर्नु पर्यो, कठोर बन्नु पर्यो के हाम्रो भनाइ थियो।
होइन, पौडेलहरू त ल्याए त ठेगानामा ल्याएन पौडेलहरूलाई।
होइन, अब त्यो ठेगानमा ल्याए अब अहिले हामीले भन्नु हुँदैन, किन अनुसन्धानमा चलिराखेको चिजमा चाहिँ हामी
होइन, प्रेम आलेले भने अर्को चाहिँ 87 अर्ब कि कति चाहिँ कुन कुन चाहिँ एयरपोर्टमा लाएर घोटाला गरेको छन् र त्यो यिनीहरूले हेर्नुहोस् त।
होइन। अब प्रेम आलीजी त हिजो उहाँहरूसँग सँगै हुनुहुन्थ्यो, प्रेम आली पनि मन्त्री नै भएको मान्छे हो होइन, उहाँ पनि के लेखा समिति के केमा हुनुहुन्थ्यो हेर्नुहोस्, प्रतिवेदनहरू हेर्नुभयो होला, पढ्नुभयो होला, अनि त्यस बेलाको सङ्गतमा भएको हुनाले उहाँलाई थाहा होला।
हो,
अब उहाँले बोलेका कुरा सही पनि हुन सक्छन्, गलत पनि हुन सक्छ, तर अहिले के छ भने अनुसन्धान निकायले छानबिन गरिराखेको हुनाले हामी अनुसन्धानलाई प्रभाव पार्ने गरी चाहिँ हामी बोल्दैनौँ। तर के छ भने सुशासनका सवालमा चाहिँ
एउटा गाई पालकको नाममा चाहिँ 35 बिघा जग्गा कहाँबाट आयो त? यो कुरो तपाईँ किन बोल्नुहुन्न?
होइन, त्यो त अब यस्तो छ नि, होइन, त्यो बेलामा त हुने कामै भएन त, हुने काम भएको भए अनि जेनजी विद्रोहले फाल्थ्यो त त्यो सत्ता, नहुने कामहरू मात्रै भयो के।
किसानको नाममा कहाँबाट आयो 35 बिघा, अर्बौँ बराबरको खर्बौँ बराबरको?
त्यस कारण त्यो विद्रोहले चाहिँ त्यसलाई फाल्यो र अब के गर्यो भन्दा देशलाई ओभरहलिङ गरिदियो नि होइन।
30औँ करोडभन्दा बढीका सेयर हेर्नुहोस् तपाईँको, हामी चाहिँ 30 रुपियाँ छैन गोजीमा।
हेर्नुहोस् त, कोही होइन, कोही मान्छे चोखै नभएर त होला नि यो 36 वर्षको मान्छे अहिले गएर प्रधानमन्त्री भयो होइन। जे
होइन, राजेन्द्र लिङ्गदेनले त सबै मान्छे बालेन हुँदैन भनेर दिएछ नि त, अघि कसलाई दिएको हो त्यो?
होइन, राजेन्द्र लिङ्गदेन त बिचरा विक्षिप्त छन् हेर्नुहोस्, न उनको दल छ, न उनको वाद छ, न उनको मुद्दा छ क्या। राजा ल्याउने पार्टी हो भनेर भन्थे नि, अब त्यो पनि छैन। अब गर्दा गर्दा हामीले सुनिराखेको हो, त्यो बसेको घरमा पनि मुद्दा परिसक्यो भन्ने सुनिरहेछौँ। त्यस कारण त्यो साना त्यो झिना मसिना कुराहरू चाहिँ नगर्नु, त्यो झिना मसिना कुरा हुन्, उनीहरूको कुरामा उनीहरू आफै सल्टिनु दिउँ न होइन। अब ठुलो दलको कुरा भएको भए होइन, जस्तो अहिले विपक्षीहरू एक ढिक्का हुँदा त्यहाँ केही ठुलो केही हैसियतै हुन्छ कि उनीहरूको। त्यस कारण विपक्षीहरूलाई चाहिँ एक भए पनि भ्रष्टाचारका सवालमा चाहिँ सरकारले दण्डित गर्न सक्नुपर्छ, सुशासन दिनका लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुपर्छ भनेर जुन जनताले आशा राखेका छन्, त्यो आशामा चाहिँ सरकार निर्धक्क र निर्मम भएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्,
होइन, राजेन्द्र लिङ्गदेनले भनेको कुरा ठिक हो, सबै बालेन हुँदैन 36 वर्षमा 35 वर्षमा भनेका छन् उनले।
त्यो त एकदम ठिक हो त, एकदम ठिक हो,
त्यो कसलाई चाहिँ ज्ञानेन्द्र साईलाई थर्कायो भन्ने कुरो आएछ त्यो चाहिँ इन्डाइरेक्टली।
एकदम ठिक हो। उसले के भन्यो भने त्यो ज्ञानेन्द्र शाहीलाई घचको हाने हो कि, किन ज्ञानेन्द्र शाही पनि त्यस्तै 35-36 वर्षकै भयो होला नि होइन, उनी पनि सानै मान्छे हो, सानै उमेरका मान्छे हुन्। तर के छ भने ज्ञानेन्द्र शाही चाहिँ अराजकताको विरुद्ध चाहिँ लड्न सक्ने मान्छे हो, राजनीति गर्न जानेको मान्छे हो भनेर आइराखेको छ। अब ज्ञानेन्द्र शाही जतिको चाहिँ नि राजेन्द्र लिङ्गदेनले जान्दैन कि त के थाहा, नजानेर त अहिले उत्तानो परेको छ त
होइन, अध्यक्ष नै छन् त उनी, कहाँ उतार्नु परे?
होइन। अब अध्यक्ष त थुप्रै अध्यक्ष उत्तानो पऱ्यो कि परेन चुनावमा? मैले त्यो प्रसङ्ग भने कतिवटा अध्यक्ष उत्तानो पऱ्यो भन्नुहोस् त राई भाइ, थुप्रो अध्यक्षहरू उत्तानो परेका छन् नि। त्यस कारण के छ भने अध्यक्ष हुँदैमा सग्लो हिँडिहाल्छ, त्यो राम्रो हुन्छ भनेर सोच्नु चाहिँ गलत हुन्छ के। हेर्नुहोस्,
होइन, हर्क साम्पाङ त मै सग्लो मै राम्रो भनेका छन्, बालेनभन्दा ठुलो ब्रान्ड हो भनेर हिजो फुर्ती लागेको छ एउटा त्यो उमा हेर्नुहोस् त।
अब हर्क साङपाङ पनि यस्तै हो भने भिरबाट गुल्टिन्छन् क्या, भिरबाटै गुल्टिन्छन्।
जान्छन् भिरबाट
जसरी लिङ्गदेनजी गुल्टे त्यस्तै गुल्टिनु बेर लाग्दैन,
ओलीजी गुल्टे जस्तै गुल्टिन्छ नि,
गुल्टिन्छन् त। अब त्यो पुरानाहरूकै प्रतिनिधित्व गरेर हल्ला गरिराख्नु भएको छ, गलत काम गरिराख्नु भएको छ। हेर्नुहोस्, बालेनले चाहिँ हिजोको मेयर हो भनेर अङ्कमालै गरिराख्नु भएको छ, उहाँलाई अहिले पनि सम्मान गरिराख्नु भएको छ। त्यस कारण यो राजनीति भनेको चाहिँ के छ भने स्टन्ट गरेर वा विरोध गरेर चाहिँ राजनीतिमा बादशाह भइँदैन। हेर्नुहोस्, त्यो चाहिँ बुझ्नु पर्यो।
हुँदैन? हर्क साम्पाङले विरोध गरेर के हुँदैन?
अब विरोध गर्दैमा बादशाह भइँदैन क्या। हेर्नुहोस्,
ऊ त महासेर भइसक्यो विरोध गरेर भन्छ भने।
अनि धेरै हल्ला गऱ्यो भने त अनि जान्छ नि, दिमाग सिमाग फुस्किन्छ नि धेरै हल्ला गऱ्यो भने होइन। त्यो नौबत चाहिँ नआओस् क्या हर्कजीलाई।
त्यस्ता नाथे बालेन म त ऊभन्दा ठुलो ब्रान्ड हो भनेर हिजो एउटा बोलेको थियो।
होइन, त्यो उहाँको बोलीको त कतै त्यो ठेगानै छैन क्या, त्यो ठेगानै छैन। अब त्यस्तो भन्ने भए त उहाँलाई हामीले अहिले कति गाली दिइसक्थ्यौँ, तपाईँहरूलाई त्यो सुन्न मन लागिरह होला होइन। तर हामीसँग चाहिँ के छ भने शिष्टता र मर्यादा छ, मान्छेलाई सम्मान गर्नुपर्छ। हिजो मेयर भइसकेको मान्छे होइन, एउटा पार्टीको सभापति होइन, अब अहिले संसदमा आएको छ, 5-7 वटा सिट त छ नि त। भन्दा उहाँ के यही हरकत गर्नलाई नेपाली जनताले के अरे धरानका जनताले उहाँलाई चुनाव जिताएको हो त? नेपाली जनताले त्यो के माटो पार्टी के भन्छ होइन उहाँको पार्टीलाई, हो होइन, हो क्युआर पार्टी पनि भन्दा रहेछ, के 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 आइसक्यो के अहिले।
क्युआर पार्टी पनि भन्दो रहेछन् कतिले।
कमसेकम के छ त्यो आफ्नो इतिहास जोगाउनुहोस् होइन, भोलि अलि ठुलो बन्नुहोस् न, हाम्रो शुभकामना छ। किन दलहरू ठुलो भए, प्रतिपक्षीहरू बलियो भए, र समृद्धि र विकासको कुरामा, देशलाई सुशासन दिने कुरामा चाहिँ एउटा राष्ट्रिय सहमति बनाउन अनि विदेशीहरूसँग चाहिँ नेपालको सम्बन्ध कस्तो राख्ने भन्ने त्यो नीति बनाउन त, त्यहाँ एउटा राष्ट्र सहमति गरौँ त भनेर भन्दा एउटा राजनीतिक संस्कार जन्माउँ। देशको बारेमा एउटा साझा धारणा हुनु पर्दैन? हेर्नुहोस् त, हाम्रो देशको भारतसँगको नीति के, साझा धारणा के भन्दा एमाले काङ्ग्रेसको साझा धारणा छ, छँदै छैन। हेर्नुहोस्, त्यस कारण के छ भने यस्तो कमजोर राजनीतिक चरित्र भएकाहरूले देश सपारेनन् नि त, बिगारे नि। त्यस कारण जेनजी विद्रोह भयो नि, त्यो नागरिक विद्रोह, त्यो जुन जेनजी
बालेनले त एउटा चाहिँ नि फुट्रो कौडी केही भाँचेको छैन भुत्लो भन्छ त हर्क साम्पाङले। म त चाहिँ श्रम गरेर आएको देशमा चाहिँ विदेशमा गिनिज बुकमा नाम लेखाएर आएको भन्छन् उनी।
हो त, अब त्यो देखाइदिन पर्यो नि त बालेनले, अब रियल भ्यू देखाइदिनु पर्यो, को कोलाई उत्तानो पार्ने हो पार्नु पर्यो। ठिकै छ, हर्क साम्पाङले भनेको त्यो कुरामा ठिकै होला। यो सरकारले त ठुल्ठुला काम गरेर देखाउनु पर्ने भने होला, अब उसलाई गन्ने गरेर देखाइदिउँ न त। हेर्नुहोस् त, यो सरकारले त प्रतिबद्धता जाहेर गरेको छ नि। हेर्नुहोस्, हाम्रै पालामा हामी सहकारीबाट पीडित कति लाखलाई हेर्नुहोस् है बचत फिर्ता दिन्छौँ भनेको छ। सुकुम्बासी हजारौँको सङ्ख्यामा सुकुम्बासीलाई हामी चाहिँ जग्गा दिन्छौँ भनेको छ, हामी रोजगारी दिन्छौँ भनेको छ, होइन? देशको मूल विकास प्रणालीमा लिएर आउँछु भनेको छ, होइन? विदेशमा रहेका नेपालीहरूलाई चाहिँ एकपल्टको नेपाली सधैँको नेपाली भनेर हामी नागरिकता दिन्छौँ, होइन? उनीहरूको तर्फबाट लगानी आकर्षित गराउँछौँ, होइन? उनीहरू जुन विज्ञ छन् नि नेपालीहरू, तिनलाई चाहिँ नेपालको मूल आधारमा जोड्छौँ भनेर सरकार अगाडि बढिराखेको छ। यी त हुन् नि मूल मुद्दा, होइन?
हजुर।
र सुशासन दिने पाटोमा सरकार अगाडि बढिराखेको छ। अब रहेको कुरा के छ भने जनताको भान्सा जुन महँगो भएको छ त्यसलाई कसरी सब्सिडी दिने भन्दा विपन्नहरूलाई, कम्तीमा देशका विपन्नहरूलाई रासन कार्ड बाँड्न सुरु गरौँ नि त, होइन? कम्तीमा सुब्बा लेभलभन्दा तल गर्नुपर्छ कि खरदार लेभलभन्दा तल गर्नुपर्छ कि कर्मचारीलाई पनि रासन कार्ड बाँडौँ, सब्सिडी दिउँ, अनि देशमा सुशासन आओस् न। र के छ भने प्रधानमन्त्रीले चुनावका सिलसिलामा के छ भन्दा गोजीमा पैसा नहुनेले स्वास्थ्य उपचार पाउनु पर्यो भन्नुभएको छ, होइन? त्यस कारण म त्यो गम्भीर रूपमा किन सम्झाउँदैछु भने इमर्जेन्सीको उपचार चाहिँ के छ भने निःशुल्क हुनुपर्छ के। किन मान्छे बाटोमा हिँड्दै गरे हुन्छ, म यहाँ लडौला, म यहाँ चाहिँ नि मलाई चोट लाग्ला, यहाँ दुर्घटना होला भनेर उसले चाहिँ खल्टीमा पैसा लिएर हिँड्या हुन्छ र?
हुँदैन हुँदैन।
हेर्नुहोस् त, अहिले पैसा बिना चाहिँ उपचारै नहुने जुन विधि छ नि, होइन? अब स्कुलमा भर्ना हुन गयो भने ल भर्ना फी लियो अरे, सरकारी स्कुलमा नि भर्ना फी भन्ने हुन्छ। यो कुराहरूमा चाहिँ निर्मम हुनु पऱ्यो के।
हर्क साम्पाङ चाहिँ के कुरामा निर्मम हुनु पर्यो?
अब हर्क साम्पाङजीलाई चाहिँ मैले भने सच्चिन पऱ्यो, उहाँ सकारात्मक रूपमा प्रस्तुत हुनु पऱ्यो, होइन? जनताका समस्याहरूका बारेमा संसदमा बोल्नु पऱ्यो। ए आउँदै आएन प्रधानमन्त्री, नाइ हुन्न, ए नाथे प्रधानमन्त्री भनेको छ, बोलीको ढङ्ग हेर न, टिप्पणी गर्न पनि हामीलाई मजा आउँदैन के। त्यस कारण के छ भने
अनि नामै लिन यति बेला मन पर्दैन उनको
होइन, नाम लिन मन नपर्ने होइन, म त बिचरा हर्कजी भन्छु के, बिचरा हर्कजी, ए हर्कजी फर्किनुहोस्, तपाईँ पूर्ववत अवस्थामा आउनुहोस्, तपाईँ धरानको मेयर होइन, अब देशको सांसद हो के।
बिचरा। कता धरानतिरै फर्को भन्दै हुनुहुन्छ कि अब तपाईँले?
होइन, फर्काइदिन्छ नि हेर्नुहोस्, धराने जनताले धरानबाट खेद्छन् पनि क्या, उस्तै पऱ्यो भने खेदेनन् प्रधानमन्त्रीसम्मलाई। त्यस कारण के भने म भनेको भगवान् हो भनेर चाहिँ भन्नु हुँदैन के। उहाँलाई चाहिँ के लाग्यो भने म भनेको भगवान् हो धरानी जनताको लागि भन्ने लागेको छ।
जिउँदो भगवान् न त्यही पनि।
तर यहाँ संसदमा आएर अब त्यो अस्ति उपसभामुखले त मेरो पार्टी सभापति भगवान् हो भनेर कता भन्नुभएको छ क्या, हुनसक्छ होइन, रुबी ठाकुरको लागि भगवान् हुनसक्छ क्या, गर्नुभयो उहाँले त्यो काम। तर के छ भने सबै जनताका लागि, देशका लागि केन्द्रबिन्दु बनेर सकारात्मक रूपमा राजनीति गर्नुहोस् न, अगाडि बढ्नुहोस् न, हाम्रो शुभकामना छ। हामीले पनि भोलि हर्कजीले राम्रो गर्यो भने त ए हर्कजी नभई नहुने नेता हो भनेर भन्छौँ नि, त्यो भन्ने परिस्थिति चाहिँ तयार पार्नुहोस् भनेर हामी उहाँलाई आग्रह गर्न चाहन्छौँ।
अनि आज धरानमा बसपाको उद्घाटन बोलाएन भने रोइलो छ उनी, रोकेछ सामाजिक
मैले भनिहालेँ त, धरानबाट लखेडिने दिन आउँछ के, त्यो नगर्नुहोस् भनेर सम्झाइराखेको हो त। अब यो त हेर्नु न, कास्टिङ देखिएन, यहाँ गलत काम गरेको हुनाले उहाँ धरानी जनताले पत्याएन नि त, आइहाल्यो त, तपाईँले भनिराख्नु भएको छ त।
होइन
हामी त त्यसरी त्यो व्यक्तिको पछाडि लाग्दैनौँ।
होइन, कार्यवाहक मेयरले उसलाई चाहिँ बोलाएन, नाम पनि लिएन भनेर फेसबुकमा चाहिँ 100वटा जति स्ट्याटस ल्याएको छ क्यारे।
अब त्यो किन लिन्छ त, किन लिन्छ त? जस्तो काठमाडौँको कुनै कुरा उद्घाटन गर्न पर्यो भने अहिले काठमाडौँमा त कार्यवाहक मेयर हुनुहुन्छ, जानुहुन्छ नि सुनिता डङ्गोलजी, आफै जानुहुन्छ, आफै रिबन काटेर आउनुहुन्छ त। उहाँले थोरै पूर्व चाहिँ मेयरलाई खोज्नुहुन्छ र बालेन शाह प्रधानमन्त्रीलाई खोज्नुहुन्छ र बालेन शाह जाने सम्भावनै हुँदैन। त्यस्तै हर्कजीले पनि अब के छ भने धरानको त्यो कत्रा कुत्रुकमा नि त्यो धरान नगरमा के हुँदैछ भनेर, उपमहानगरपालिकामा के हुँदैछ भनेर मुख मिठ्याएर चाहिँ बस्नुहुन्न। यहाँ सांसद भएर होइन केन्द्रबिन्दुमा बस्नु भएको छ, संसदमा आउनु भएको छ, देशको कुरा गर्ने हो नि उहाँले।
रोहिलो छ तर हेर्नुहोस् त, मलाई त्यहाँ बोलाएन, निम्तो दिएन, खबरदार मैले बनाएको त्यो चाहिँ नि के अरे बस पार्क भएन, खबरदार मैले पानी ल्याए हो कोसीबाट लाँदैछु, मैले बजेट ल्याएको हो भन्छ हेर्नु।
हो त्यही। ए बाबा, मैले तपाईँलाई कुनै मद्दत गरिदिएँ भनेर त्यसको विज्ञापन गर्न जरुरी छैन के। फेरि उहाँ त के छ, उहाँ मेयर भएको हुनाले ती कामहरू गर्नुभयो नि, हिजो त्यो कामको नेतृत्व गर्नुभयो नि, पैसा त सरकारकै हो त। त्यो पानी के बालेनले खर्च गरेर त्यहाँ धरानमा स्यालब्याल बनायो र त्यो उपमहानगरपालिकाको बजेटै लाग्यो हो त। ठिक छ, उहाँ श्रमदानमा लाग्नुभयो, खटिनुभयो होइन, त्यस बेलामा राम्रो काम गरेको हुनाले धरानी जनताले उहाँलाई चाहिँ संसदमा पठाइदिए, मान्य बनाएर पठाए, जाऊ ल देशको राजनीति गर भनेर पठाएको छ। रोइलो गर्न, कराउन, उफ्रिन, बौलाउनलाई पठायो र यहाँ संसदमा होइन नि। त्यस कारण हामीले भने हो के सचिनुहोस् भने र भनिराखेका हो। र हाम्रो के आग्रह छ भने बिचरा हर्क चाहिँ नभन्नुहोस् के
होइन, गालीको पर्चा छ त उनलाई त, केपी ओलीभन्दा धेरै चाहिँ गाली खाएर अर्को रेकर्ड राख्दैछ अरे अर्को सामाग्री।
होइन। अब त्यो कोही कोही बेला फेरि त्यो रहर पनि हुन्छ, तपाईँले यो एउटा राम्रो भयो नि, त्यस्तै कसै कसैलाई अब नेपालमा चाहिँ के छ भने गाली खाने नेताको गिनिज बुकमा उहाँले नाम लेखाउन इच्छा लाग्छ भने त गर्न सक्नुहुन्छ, त्यसमा केही छैन। त्यसमा फेरि हाम्रो शुभकामनै रहन्छ, शुभकामनै रहन्छ।
शुभकामना छ
गाली खाएर होइन एउटा संसदले चाहिँ नि गिनिज बुकमा नाम लेखायो भने हाम्रो शुभकामनै रहन्छ, फेरि हामी बिचरा भन्दैनौँ। त्यो पनि बहादुरी हो नि त।
केपी ओली।
यो एउटा विधामा त उहाँ विज्ञ बन्नुभयो नि।
केपी ओलीभन्दा बिचरा भइसक्यो रे नि,
होइन, त्यो त मैले भने अहिले बालवाला संसद होइन, नयाँ युगको संसद, जेनजी आन्दोलनपछिको संसदले गर्नुपर्ने भूमिका जुन हो त्यो नगर्दाखेरि त पाखा लाग्ने हो कि राजनीतिबाट, त्यो स्थिति आउँदैछ।
यिनी पाखा लाग्छन् अब।
यिनी होइन के सबै पाखा लाग्छन्। हेर्नुहोस् कत्रा कत्रा, मैले अघि भनिनँ, कत्रा कत्रा हस्ती चाहिँ नि पार्टीको सभापति, 80 वर्ष पुरानो पार्टीको सभापतिहरू उत्तानो परेको छ, तपाईँ चाहिँ त्यो सानो एउटा राप्रपाको उत्तानो पऱ्यो भनेर टिप्पणी गर्नुहुन्छ। यो 8-10 सिटको, 6 सिट कि 7 सिटको चाहिँ हर्क साङपाङ चाहिँ उत्तानो पर्दैन भन्नुहुन्छ। के आफ्नो राई भनेर निकै माया लाग्यो कि क्या हो?
होइन
गलत काम गऱ्यो भने त राई पनि डुब्छ, बाहुन पनि डुब्छ। हेर्नुहोस्, बाँकी राख्दैनन् जनताले। त्यसकारण देशलाई केन्द्रबिन्दुमा राखेर इमान्दारीपूर्वक जनताप्रति जिम्मेवार भएर अगाडि नबढ्ने नेतालाई बाई बाई हो। हेर्नुहोस्, अर्को चुनावमै बाई बाई हो,
होइन, अर्को सामाग्रीलाई बाइबाई ठाउनु भयो क्या तपाईँले?
अर्को चुनावमै बाई बाई हुन्छ क्या। म नाम लिएर भन्दिनँ। अब त्यहाँ मैले भने हस्ती हस्तीहरूको त नाम ल्याएको छैन, त्यो बिचरा हर्कजीको नाम के लिइराख्नु क्या?
बिचरा उनी त विश्वमा चिनिएका नेता हुन् हेर्नुहोस्, दार्चुलामा पुल बनाए त्यत्रो हेर्नुहोस्, ताली बजाउनुहोस् न।
अन्त होइन, विश्वमा त अहिलेको राजनीतिको बेलामा त विश्वमा चिनिहाल्छन् नि होइन। अब हाम्रो धरान भनेको होइन किराँत राईहरूको एउटा विकसित थलो होइन, धरानका मान्छेहरू भिक्टोरिया क्रस पाएका छन्, इङ्ल्यान्डको युद्ध लडेका छन्, विश्वको शक्तिशाली साम्राज्य, त्यहाँ आइडी लिनेहरू पनि छन् भन्दा उनीहरूले त हर्कजीको कुरा गर्छन् नि।
लाहुरेको सहर बनिएको छ हेर्नुहोस्,
त्यहाँबाट विश्व राजनीतिमा हर्कजीको नाम छैन भन्दा खोज्या होइन, तर नेपाली राजनीतिमा चाहिँ हर्कजी हराउँछन् कि भनेर चिन्ता चाहिँ माने हो हामीले।
नामेट हुँदैछ नि यस्तै हरकतले।
होइन, अब यसमा लामो छलफल नगरौँ कि। हेर्नुहोस्, त्यो सानो बच्चा पार्टीलाई होइन सुध्रिनलाई हामीले भनिदिउँ। तपाईँको मिडिया सुनेर कोही साथीहरूले उहाँलाई सम्झाउनु भएछ, उहाँलाई सद्बुद्धि प्राप्त होस्, हाम्रो शुभकामना छ।
होइन, सद्बुद्धि प्राप्त होस् भनेर आशीर्वाद दिने, सुदबेगजा सल्लाह दिनेहरू त दलाल हुन्, तिनीहरू नेपाली नै होइनन् भन्दैछन् हिजो अस्ति यहाँ।
अब त्यो भनेपछि त्यो मान्छे त खुस्कियो भन्नुपर्छ। उसलाई सल्लाह दिने राम्रो होस् भनेर भन्दा उसले त्यो विदेशी दलाल हो भन्छ भने त त्यही चाहिँ के हो के फेरि, त्यही चाहिँ के हो, त्यसका बारेमा कसले खोज्ने त फेरि, उनका बारेमा त खोज्ला नि त होइन।
होइन त तपाईँले अब त्यो
अब त्यस्तो थुइक्क थुइक्क गरेर त मलाई पनि आउँछ नि, म गर्दिनँ नि। त्यस कारण के छ भने एउटा मर्यादा हुन्छ, संसदको मर्यादामा रहनका लागि चाहिँ हर्कजीलाई हामी आग्रह गर्छौँ। एउटा पार्टीको सभापति पनि हो के उहाँ।
विनम्र अनुरोध छ।
त्यस कारण हामीले गम्भीर रूपमा के छ भने सन्देश दिउँ, उनलाई व्यङ्ग्य नगरौँ भन्छु के म तपाईँलाई पनि, तपाईँ पनि राईकै छोरो, ऊ पनि राई नै हो होइन, माया गर्नुहोस् क्या, उसलाई सुधार्नुहोस् न। एउटा राई त्यहाँ पुगेको छ संसदमा, उसलाई चाहिँ के छ भने सम्झाउनुहोस् गएर तपाईँहरूले। अब एउटा डेलिगेसन गए पनि हुन्छ कि हर्कजीलाई
होइन, बरु मलाई क्युआरतिर पठाऊ, यतो चाहिँ सल्लाह दिमाग त चाहिँदैन, मेरो चाहिँ नि वान म्यान आर्मी हो भन्छन्, उल्टो हो नि।
होइन। क्युआर त यस्तो भयो, हिजो धरानमा राम्रै काम गर्छ कि भनेर क्युआरमा आयो होला, त्यो क्युआरलाई धेरै कोट्याउनु पनि हुँदैन हेर्नुहोस् होइन। अब क्युआर बिनाका त दलै छैनन् क्या नेपालमा हेर्नुहोस् होइन। के अरे नागरिकहरूसँग वा विदेशमा रहेका नेपालीहरूसँग चन्दा नलिएका कुनै दल नेपालमा छन् जस्तो मलाई लाग्दैन। त्यस कारण त्यो क्युआरका बारेमा चाहिँ धेरै चर्चा नगरौँ। त्यसको दुरुपयोग भएको छ भने त फेरि छानबिन हुन्छ, त्यो पनि हुन्छ छानबिन
होइन, के छ यो क्युआरको काण्डमा उनलाई मुद्दा लाग्यो भने छानबिन हुन्छ यसमा?
होइन। त्यो त नेपाली जनताले दण्डित गर्छन् त, नेपाली जनताले दण्डित गर्छन् अनि खेद्दैनन्।
हो र?
खेदेपछि के हुन्छ त? सधैँ पचाउन पाइन्छ? राम्रो काम गर भनेर नेता बनायो होइन, अनि राम्रो काम गर भनेर नेता बनाएर दुई तिहाई दिएको एमाले काङ्ग्रेस अहिले सिद्धियो कि सिद्धिएन? त्यस कारण के छ भने अबको युग भनेको इमान्दारिताको युग सुरु भयो है।
त्यो सन्देश दिएको छ यो सरकारले। त्यो बाटोमा यो सरकार अगाडि बढ्छ।
होइन, बदमासहरू, दलाल माफियाहरू, देशलाई बेच्ने चाहिँ जनतालाई ठग्ने कोही बच्दैन त्यसो भने अबको युगमा,
बच्दैन बच्दैन, अब त भागा भाग हो हेर्नुहोस्, कि भाग्नुहोस् कि कारवाहीमा पर्नुहोस्, त्यही नै हो, त्यही नै हो।
हो र? कि हतकडी लाउनुहोस् कि भाग्नुहोस्।
अब हतकडी त मैले भनिआएँ, मैले ठुला नेताहरूले हतकडी लाएर हिँडे पनि देखाएको छैन। फेरि हाम्रो अनुसन्धान निकाय अलिक कमजोर छ। हाम्रो अनुसन्धान निकाय चाहिँ के छ भने डबल स्ट्यान्डर्डमा चल्छ क्या हेर्नुहोस्। कमजोर तपाईँ जस्ता फाच्चे फुच्चेलाई पायो भने, तपाईँलाई अहिले साइबरमै पायो भने ए हतकडी लाएर ओइ फलाना राई हो यस्तो गर्यो भनेर हालिदिन्छ क्या।
तपाईँ जस्तो भनेर हर्क साम्पाङलाई फाचाफुचे भन्नुभयो क्या तपाईँले?
के हर्क साङबाङलाई लग्यो भने मलाई हर्क साङबाङलाई सायद हाम्रो अनुसन्धान निकायले हतकडी लाउन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन है अहिलेको हेर्दा। त्यो डबल स्ट्यान्डर्ड छ के। मैले भने के यसको मापक के हो, मापन यन्त्र के हो भनेर मैले चाहिँ अनुसन्धान निकायहरूलाई सोधेँ कि पाँच फुच्चे 16 वर्ष 18 वर्षको केटालाई लगेको छ, ए जेनजी आन्दोलनमा हानेको, ए यसले बम हानेको भनेर हतकडी लाछ त्यसलाई बिचरा, अझ त्यसलाई भित्र गएर पनि धम्काएको छ, कुटेको पनि छ अरे भन्छन्। अनि होइन अहिले त हामीले कुट्न छोड्यौँ, हाम्रो निकाय अहिले कमजोर भएको छ, अनुसन्धान निकाय पनि भने साथीहरूले। मैले साथीहरूलाई के भने भने तपाईँहरूले पूर्व प्रधानमन्त्रीलाई लिएर जाँदा चाहिँ एकदम पछाडि बडीगार्ड हिँडे जस्तो हिँड्ने, सानो एउटा बच्चा 18 वर्षकोलाई यसो रक्सी खाएर राति करायो भने चाहिँ जम्मै हतकडी लाएर त्यसलाई धकल्दै धकल्दै घाँटी अठ्याउँदै लिएर जाने क्या। यो चाहिँ परिवर्तन गर्नुपर्छ हेर्नुहोस्। अहिले चाहिँ के छ भने
होइन, त्यो एउटा डनलाई त अनि त्यो रातभरि घेरा हालेर ल्याएर निकालेर त्यो देख्नु भएन त्यो?
होइन अहिले बालेन सरकारले नयाँ कुरो के लिएर आयो भने नि, अब त्यो के चिप्स कि के जडान गरेर चाहिँ कैदीहरूलाई घर गएर सुध्रिन दिने, समाजको बिचमा राख्ने भनेर जुन एउटा नयाँ धारणा लिएर आइराखेको छ नि, अब हामी त्यो धारणामा जानुपर्छ। हेर्नुहोस् हाम्रो अनुसन्धान निकाय चाहिँ के छ भने निर्मम नबनोस् के बच्चाहरूप्रति, जसले भोलि देशको कर्णधारहरू हो, त्यस्ता कर्णधारहरूप्रति चाहिँ निर्मम बन्ने होइन। अनि ठुला ठुला बडे बडे माछा जाँदा चाहिँ त्यो माछाको यसो पुच्छर सुच्छरतिर चाहिँ यसो मालिस गरिराखेको देखिने क्या, त्यो चाहिँ मजा भएन हेर्नुहोस्।
बडे बडे माछाहरू खोइ त कहीँ देखिँदैन त अहिले त।
अब बडे बडे माछाको त अहिले केस चलिराखेको छैन, अनि बडे माछालाई चाहिँ एकदम राम्रो चाहिँ के उसलाई सम्धिलाई दिने सम्मान दियो भनेर छानबिन बनेन त। त्यस कारण म अनुसन्धान निकायलाई के आग्रह
होइन, नेपालमा त समुद्र छैन भन्छ, बडे बडे माछा कुन ल्याउँछ तपाईँ फेरि?
होइन त, बडे माछा भनेको त फेरि यहाँ भ्रष्टाचारीहरूलाई बडे माछा भन्ने गरेको छ, तपाईँले पनि भन्नुभयो, मैले हाँसो गरेर भनिहालेँ होइन। अब यो चाहिँ के छ भन्दाखेरि हामी डबल स्ट्यान्डर्डमा चल्नु होइन। अब अनुसन्धान निकाय पनि के छ भने हतकडी नलाउने नलाउनुहोस् न, सबैलाई नलाउनुहोस्। प्रहरीको घेराभित्रबाट भागेको कहाँ छ त? कुनै कैदी भाग्या छ होइन?
छ भाग्या कहाँ, कारागारबाटै भाग्या छ, अदालतबाटै भाग्या छ, मैले देखाएको छु।
एक दुईवटा भाग्या होला त समातेकै छ त, समातेकै छ त। अनि भागेर कहीँ भाग्छ? त्यो त चिनिन्छ नि। त्यस कारण के छ होइन, डबल स्ट्यान्डर्ड नगरौँ।
कति त भाग्दै पनि छन् रे भनेका छन् बडे माछाहरू।
जसलाई मैले भनिहालेँ दुर्गा प्रसाईलाई हतकडी लाइन्छ भने भोलि देशको प्रधानमन्त्री पऱ्यो भने उसलाई पनि हतकडी लाउनु पऱ्यो क्या।
अनि दुर्गा प्रसाईको किन माया तपाईँलाई फेरि?
होइन, माया भनेको होइन, मैले यो उदाहरण दिँदा उनको नाम आयो, किन भन्दा अब उनको पनि अहिले मुद्दा फिर्ता हुँदैछ नि। हेर्नुहोस् यो चाहिँ के छ भने राज्य सरकारले देखाएको इमान्दारिता हो नि त। हेर्नुहोस् उनको आन्दोलनमा त दमन भएको थियो, कार्यक्रम गर्नलाई स्वीकृति दिने अनि माथिबाट ड्यामका ड्याम हान्ने अनि मान्छे मारिदिने, यस्तो पनि हुन्छ। अभिभावक भनेको राज्यमा त अभिभावक हो नि। त्यस कारण के छ भने अभिभावक चाहिँ डबल स्ट्यान्डर्डमा चल्नु हुँदैन, अनुसन्धान निकाय पनि डबल स्ट्यान्डर्डमा चल्नु हुँदैन होइन। नयाँलाई जुन व्यवहार गर्ने हो पुरानालाई पनि त्यही व्यवहार गर्नुपर्छ हेर्नुहोस्। र सुशासन दिने सवालमा, भ्रष्टाचारको छानबिन गर्ने सवालमा चाहिँ अनुसन्धान निकायलाई चाहिँ के छ भने त्यो अनुसन्धान निकायको नेतृत्व गर्न सक्ने मान्छेहरू चाहिँ सरकारले पत्याएको मान्छेहरू, सरकारको स्पिड अनुसार हिँड्न सक्ने मान्छेहरूलाई चाहिँ अब ल्याउनुपर्छ हेर्नुहोस्।
होइन, प्रहरी त रातभरिबाट आइस चाहिँ अलर्टमा राखेको छ चाहिँ भन्ने कुरा छ।
होइन, आदेशपछि अलर्ट हुने भन्ने कुरा चाहिँ के छ भने फेरि पनि त्यसले पर्खेर बसेको देखियो नि हेर्नुहोस्। अनुसन्धान निकाय त आफै सक्रिय हुनु पर्यो नि। अब फेरि सुदनजीलाई ए ल जाऊ तिमी उहाँ नखुतिर जाऊ भनेपछि जाने, यो त सक्रिय हुनु पर्यो। खै सक्रिय भएको? यो त अहिले नयाँ युगको प्रहरी हो नि, डिजिटल दुनियाँको प्रहरी हो हेर्नुहोस्। 101 प्रहरी अधिकृतहरू छन्, तिनलाई ठाउँ दिन पर्यो नि त्यहाँ। हाम्रो भनाइ त्यो हो के तपाईँ
प्रहरी हाई अलर्टमा छ, बेलुकासम्म जे पनि समाचार आउन सक्छ भन्ने कुरा हो।
हो योग्य प्रहरीहरूलाई योग्य ठाउँको नेतृत्व दिनु पर्यो र उनलाई के छ भने भ्रष्टाचारका सवालमा जिरो टलरेन्समा हाम्रो देश पुग्नुपर्छ, तिमीहरू अगाडिबाट गो हेड भन्न पर्यो के प्रधानमन्त्रीले, गृहमन्त्रीले। हेर्नुहोस् ठोक भन्नु पर्यो, आफ्नो पनि पऱ्यो भने ठोक्न पर्यो, पराए पऱ्यो भने ठोक्न पर्यो क्या।
प्रहरीलाई ठोक भन्नु पऱ्यो त्यसो भने। होइन, रासोपाकै त्यो केही चर्चित नेताहरू नै समातिँदैछ भन्ने कुरा आयो, त्यहाँनिर फाइल त उहाँ अख्तियारसम्म पुगिसकेको छ भन्छ।
अब पऱ्यो भने पऱ्यो त, अब सबै अहिले राजसभाका छन् त, राजसभाभित्र पनि कोही काङ्ग्रेस छन्, कोही एमाले राजसभा छन्, होइन? हामीले देखेकै छौँ त। यतिवटा सांसद चाहिँ एमालेबाट गएको भनेर आइराखेको छ त तथ्याङ्कमा।
होइन, तालु चिल्ला चिल्ला गरे फर्सी जस्तो तालु भएकोहरू त समाउँदैछ भन्ने कुरा आएको छ नि त त्यहाँ, हेर्नुहोस् त।
होइन, अब त्यो मैले भनिहालेँ, यो वा त्यो बहानामा हेर्नुहोस् भ्रष्टाचारीलाई छोड्ने काम चाहिँ यो सरकारले गर्नु हुँदैन। ए त्यो गर्यो भने दलदलमा फस्छ, काम गर्न सक्दैन सरकार।
होइन, आफ्नै पार्टीको पनि उठाउनु पऱ्यो, त्यसो भने सरकारले उठाउँछ, बालेनले उठाउँछ, त्यो हिम्मत गर्छ, त्यो दम छ बालेनसँग।
पर्यो पर्यो, एकदम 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 त्यो त राख्नुपर्छ, त्यो निर्मम हुनुपर्छ। त्यसकारण त हामीले भनिहाल्यो नि, मुलुकको अभिभावकको रूपमा राजा ल्याऊ, काम भयो, अगाडि बढ। 1.5 अरब हिन्दूहरूको चाहिँ नि प्रधानमन्त्री बन्ने हो भने हिन्दू राष्ट्र पनि घोषणा गर, गरिहाल।
फेरि घुमाइ फेरै गरेर ल्याएर त फेरि राजैसँग जोडिदिनु भयो तपाईँले।
होइन त्यो ए बाबा त्यो आवश्यक छ, त्यो अपरिहार्य भइसक्यो।
तपाईँ पनि राजावादी कहिलेदेखि?
त्यस ए बाबा राजावादी होइन, म देशवादी हुँ, म देशवादी हुँ, म सांसद होइन, म मन्त्री होइन, मलाई राजदूत चाहिएको छैन। म त्यो दरखास्त हालेर तपाईँ त्यो राजदूत अस्ति 40,000ले हाले अरे होइन, त्यो लिस्टमा मेरो नाम छैन। तर हामी निर्मम के छौँ भने अब पनि देश नबनाउने नेतालाई हामी छाड्दैनौँ। फेरि त्यो बालेन होस् कि रवि होस्, हामी छाड्दैनौँ। त्यस कारण त्यो कुरामा चाहिँ इमान्दार हुनु पर्यो।
होइन, भ्रष्टहरूलाई छाड्दैनौँ भन्नुपर्ने कुरामा फेरि बालेनलाई छाड्दैनौँ भनेर धम्क्याउँदै हुनुहुन्छ तपाईँ।
नभए जेनजी आन्दोलन होइन, तपाईँले भनिहाल्नुभयो नि, तपाईँले के भन्नुभयो, सरकारले गर्न सक्छ भन्नुहुन्छ नि, तपाईँलाई शङ्का रहेछ। त्यस कारण तपाईँ जस्तो मिडिया स्टन्ट गर्नेहरूलाई पनि मैले यो भने हो, यो मेरो चुनौती हो यो। हेर्नुहोस्, बालेन शाहले घुस खायो भने आउनुहोस्, म मिडिया फेस गर्न तयार छु, बालेन शाहको विरोध गर्न म तयार छु। जेनजी आन्दोलनबाट बनेको प्रधानमन्त्री हो, मजाक हो यो।
ज्यान्जाला बालेनले घुस खाने कुरै छोड्नु न, चाहिँ रुपियाँ सुङ्दैन उनले नि।
तपाईँले अघि भन्नुभयो नि को को राज्यसभाको चिल्ला टाउका भएको नेताहरू छन् भनेर, के हो त्यो? राज्यसभाभित्र भ्रष्टाचारीहरू बस्न पाइन्छ? पाइन्न। त्यसलाई त एक नम्बरमा समात्नुपर्छ, हामी त्यो भनिरह ठोक्नुपर्छ।
तिनलाई ठोक्नु पऱ्यो त्यसो भने होइन त।
अब भ्रष्टाचारी, ए तेरिका भ्रष्टाचारीहरू जुनसुकै दलमा होस्, जुनसुकै दलमा होस्, जस्तो सुकै टाउको होस्, छोड्न हुँदैन।
तिनको फाइल त रेडी भइसक्यो अरे, जत्रा सुकै होस्, चाहे आकाशमा होस् चाहे पातालमा होस्।
आज साइबर क्राइम भनेर त्यो 16 वर्षको बच्चालाई चाहिँ हालिराखेको छ के, ए देशमा हो वितण्डा हुने भयो यो बाहिर रह्यो भने भनेर भनेको छ। अनि ठुला ठुला हस्तीहरूलाई चाहिँ बडीगार्ड हिँडे जस्तो हिँडालेको छ, अनि लगेर हस्पिटलमा राखेको छ, उपचार गरेको छ, अनि अदालतले के भनेको छ, ए यो त मिलेन नि भनेको छ, अनि छोडिदिएको छ। के यही जश्न मनाउनलाई हो, यही हल्ला पिट्नलाई, यही ठुलो माछा र सानो माछा हामी मिडियामा भन्ने, हामी रमाउने, यसकै लागि हो? अब त देश बन्नुपर्छ। देश नबनाउनेहरूलाई सुशासनको रटान लगाउने, भ्रष्टाचार रोक्छु भन्ने, जनतालाई झुक्क्याउने अधिकार चाहिँ छैन, कसैलाई पनि छैन।
भनेपछि अहिले पनि देश बनेन भने कहिले बन्दैन त्यसो भने?
त्यसरी नेता बन्न पाइन्न, बन्दैन। त्यसकारण अब हामी चाहिँ के छ भने देश बनाउने कुरामा तपाईँ हामी सबै प्रतिबद्ध भएर बालेनलाई साथ दिने भने हो, त्यस कारण भने हो।
हस् हस्, धेरै धेरै धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।
नमस्कार, धन्यवाद, जय राष्ट्रवाद।